आदरणीय दर्शकहरू, आज हामी एउटा विशेष रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ र आज भने आदरणीय दर्शकहरू, ललितपुरको चुनीखेलकी गीता केसीको हत्या अभियोगमा पक्राउ परेका निर्मल केसीका विरुद्ध जिल्ला अदालत ललितपुरमा मुद्दा दर्ता भएको छ। जिल्ला प्रहरी कार्यालय महानगरीय प्रहरी परिसर ललितपुरले मुद्दा दायर गरेको छ र उक्तमा जिल्ला सरकारी वकिल कार्यालयले ललितपुर जिल्ला अदालतमा मुद्दा दायर गरेको समेत बताइएको छ। निजलाई जन्मकैदको मागसहित निर्मलको विरुद्धमा अदालतमा मुद्दा दायर भएको छ। चुनीखेलकी गीता केसी, यहाँ तस्बिरमा देख्न सक्नुहुन्छ गीता केसी, जो उनका बीचमा गएको क्रममा गीताले आफूले हत्या गरेको कुरा समेत निर्मलले स्वीकार गरेका छ। गीतासँग भने निर्मलको 4 वर्ष अघिदेखि शारीरिक सम्बन्ध रहँदै आएको बताइन्छ। घटना घटेको दिन पनि निर्मलले गीतालाई मोटरसाइकलमा राखेर लगेको देखिन्छ। यी हुन् निर्मल, जसले आफ्नै काकी नाता पर्नेको हत्या गरेका थिए र हत्या गरिसकेपछि उनले भिरबाट लडाइदिएका थिए जङ्गलबाट र त्यो लास गुड्दै गुड्दै बाटोसम्म आइपुगेको थियो। आदरणीय दर्शक, यो यस्तो व्यवस्थित ढङ्गले यिनले हत्या गरेका थिए। यी निर्मल हुन् जसले घरमा श्रीमती हुँदाहुँदै काकीसँग शारीरिक रूपमा सम्बन्ध राख्थे। विगत 4 वर्षदेखि यिनीहरू सम्बन्धमा थिए र यी हत्यारा निर्मल हुन्। र हेर्नुहोस्, यी गीताको हत्या भएको स्थल, गीताको शव यहाँले देखिराख्नु भएको छ। गीताको सललाई पहेँलो कपडाको सलले मृतक केसीले घटनास्थलले गरेर ब्याग, जुत्ता र परिचय पत्र अनि पहेँलो कपडाको सल समेत राखेको देखिन्छ। केही परसम्म अभियुक्तले मोबाइल बोकेर गएको र मोबाइल निर्मलले मोबाइलबाट पत्ता लाग्न सक्ने आशंकाबीच उक्त मोबाइललाई फेरि जङ्गलमै फालिदिएको समेत प्रहरीमा बयान दिएका छन्। अभियुक्त निर्मलले दिएकै बयानको आधारमा भन्ने हो भने र गीतालाई लिएर उनी त्यो दिन पनि जुनलाई चुनीखेलबाट उनले काम गर्ने अल्का अस्पतालसम्म लाने क्रममा लिएर जाँदै थिए। बीच बाटोमा गएपछि उनीहरूले काकीलाई मोटरसाइकल भैँसेपाटीतिर लाग्ने पेट्रोल पम्प अर्थात् एकान्त कुनाको पेट्रोल पम्प अगाडि पुगेपछि उनले काकीलाई भने, काकी आज हामी लेलेतिर जाउँ। काकीले पनि सहमति जनाइन् र त्यही सहमतिको आधारमा मोटरसाइकलमा चढेर काकी पनि अभियुक्तसँगै लेले गएको देखिन्छ। अभियुक्तले भनेअनुसार उनीहरू साँझ मात्र त्यहाँबाट फर्कँदै थिए र बाटोमा आइसकेपछि उनीहरूका बीचमा मोटरसाइकल र रोकेर बीचमै उनीहरूले सल्लाह गर्न थाले र उनीहरू लेलेको भर्याङमा पुगेपछि काकीलाई अभियुक्तले भन्यो, काकी हामी आज यहाँ शारीरिक सम्पर्क फेरि राखौँ भन्ने चाहना दुवैको बीचमा सहमति भएर त्यो जङ्गलको छेउमा उनीहरूले शारीरिक सम्पर्क पनि राखे। र अभियुक्तको बयानकै आधारमा भन्नेहरू भने उनले भनेका छन् बयानमा, अभियुक्तले काकीले भने मैले र शारीरिक सम्पर्क राखेपछि कुराकानी हुँदा काकीले भने मलाई आज घरमा जान मन लागेको छैन भन्दै उनले भने मैले किन भनी सोद्धा अभियुक्तले यसो गरी सोधेका रहेछन्, मैले घरमा बालबच्चा र तपाईँलाई छोड्न सक्दिनँ र मलाई माया गर्ने अरू मानिसहरूलाई पनि छोड्न सक्दिनँ भन्यो। र त्यस्तो आनन्द जस्तो लागेर आत्मा गरेर मलाई अब आत्महत्या गर्छु भन्ने काकीको भनाइ सुनेपछि म सम्हालिन सकिएन भनेर अभियुक्तले प्रहरी समक्ष स्वीकार गरेको छ। काकीको त्यस्तो कुरा सुनेपछि छाँगाबाट खसे जस्तो भएँ र मैले काकीलाई श्रीमतीलाई भन्दा बढी माया गर्ने र समय दिन्थे, हरेक इच्छा आकाङ्क्षाहरू मैले पुर्याउन गरेको थिएँ भन्ने अभियुक्तले प्रहरी समक्ष स्वीकार गरेको अवस्था। अभियुक्त निर्मलले अरू मानिसहरूसँग सल्किएको कुरा सुनेर काकीप्रति घृणा जाग्यो। आवेगमा यसलाई यही एकान्त जङ्गलमा सिद्धाएर म फाल्छु भन्ने मनसाय र सोच ममा पलायो। त्यसैले उनले लगाएर उनी उभिरहेकी थिइन् र बसी काकीको गलामा बेरिएको सल्लाई पछाडिबाट दुवै हातले समाती कसे र काकी ढलिन् र काकीको त्यही मृत्यु भयो भन्ने अभियुक्त निर्मलले बयान दिएका छन्। काकी ह्याम्स अस्पतालमा काम गर्ने थिइन्, उनी हाउस किपरको रूपमा काम गरेको समेत बुझिएको छ। उनीहरूले त्यसपछि लास कसैले देख्छ कि भन्ने डरले अभियुक्त निर्मलले बाटो छेउको भिरबाट धकेलेर जङ्गलको झाडीतर्फ पल्टाइदिए। जङ्गलको भिरालो ठाउँबाट बेगले गुल्टिँदै लास तल बाटोमा नदेखिने ठाउँमा पुग्यो।
मोटरसाइकलको ह्यान्डलमा झुन्डाएको काकीको खैरो रङको लेडिज ब्यागमा रहेको काकीको मोबाइल झिकेर ब्याग जङ्गलको झाडीमा फालिदिए। मोबाइल आफ्नै गोजीमा राखेर हतार हतार मोटरसाइकल चलाएर बाटो लागे। केही अगाडि आइपुग्दा काकीको मोबाइलमा फोन आयो, तर मैले फोन उठाइन भन्ने अभियुक्तको बयान छ र मोबाइलको कारण फसिने डरले मैले गोजीमा राखेको मोबाइल समेत त्यही जङ्गलमा फालिदिए भन्ने अभियुक्तले बयान प्रहरी समक्ष गरेका छन्। काकीले विशेष गरी विभिन्न गतिविधिमा लामो समयदेखि शारीरिक सम्बन्धमा रहिँदै आएका काकी बिहान घरबाट हिँडेपछि नआएपछि भने अनि काकीकी कान्छी छोरीले अभियुक्त निर्मललाई फोन गरेको समेत बुझिएको छ भन्ने प्रहरी प्रतिवेदनमा छ। त्यसपछि भोलिपल्ट बिहान आफै नै काकी अर्थात् हत्या गरिएकी महिलाको घरमा आफू पुगेको र म उन महिलाका श्रीमान काकालाई भेटेर किन मैले त अस्पताल छेउमा पुर्याइदिएको थिएँ भन्ने जस्ता जवाफ दिएर उनी किन काकी कता गएछन् भन्दै काकीका साथीहरूलाई फोन गर्न समेत लागेका थिए अभियुक्त भन्ने कुरा प्रहरी प्रतिवेदनमा उल्लेख छ। प्रहरीले मलाई भैँसेपाटी चोकबाट लिएर गएपछि मलाई अब फसियो भन्ने डर पनि थियो भन्ने कुरा उनले भनेका छन्। फोन गरेर बुझ्छु अल्का अस्पतालमा काम गर्ने काकीका साथीलाई फोन गरी सोधीखोजी समेत गरेको नाटक गरिएका थिए र अभियुक्तले आफ्नै काकी नाता पर्नेसँग शारीरिक सम्बन्ध राख्दै आएको समेत देखिएको छ। प्रहरीले खोजतलासको क्रममा काकी गीता केसी हराएको र 17 गते दिउँसो काकीलाई मैले मोटरसाइकलमा लिएर हिँडेको भन्ने प्रहरीमा बयान दिएको हुँ भन्ने समेत अदालत समक्ष समेत निज अभियुक्तले स्वीकार गरिसकेको अवस्था छ। गीता केसीका दुईवटा छोरी छन्। एउटा छोरी अध्ययनका लागि अहिले अस्ट्रेलियामा छिन्। गीताका श्रीमान भने रोजगारी गर्दथे। बेला बेलामा श्रीमानसँग उनको झगडा पनि हुने गर्दथ्यो। आदरणीय दर्शकहरू, झगडा त किन किन हुन नसक्ने थिएन होला नि, किनकि उनी आफ्नै नाताले पर्ने भतिजसँग सम्बन्धमा थिइन् र त्यसैले पनि त्यहीको झगडाका कारणले आफ्नै भतिजसँग विवाहोत्तर सम्बन्ध राख्न पुगेकी प्रहरीको प्रारम्भिक अनुसन्धानमा खुलेको महानगरीय प्रहरी परिसर ललितपुरका प्रहरी नायब उपरीक्षक डीएसपी सन्तोष तामाङले जानकारी दिएका छन्। दुईवटा छोरी भएकी गीताको श्रीमानसँगको सम्बन्ध ठिकै भएको खुलेको छ। बेला बेलामा श्रीमान मदिरा सेवन गरेर झगडा गर्ने गरेको अनुसन्धानमा खुलेको छ, डीएसपी तामाङले भनेका छन्। आरोपी भतिज निर्मलले मृतक गीतालाई कार्यस्थलमा ल्याउने र लाने गर्थे, जुन अल्का अस्पतालमा उनी काम गर्दथिन्। उनीहरूका बीचमा पैसाको समेत सम्बन्ध रहेको बुझिएको छ। विशेष गरी काकीले भतिज निर्मल अर्थात् हत्यारालाई रकम दिने गरेको समेत बुझिएको छ। अनुसन्धानको क्रममा घटनास्थलमा छरिएको फेला परेको भनिएको नागरिकता सहितको ब्याग, जुत्ता, परिचयपत्र, पहेँलो कपडाको सल मृतक केसीकै हो भन्ने समेत प्रहरीले प्रतिवेदनमा उल्लेख गरेको देखिन्छ। घटनाको समय अभियुक्तले बाप 93 प 4623 नम्बरको मोटरसाइकल समेत प्रयोग गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ र अदालत समक्ष उक्त मोटरसाइकल समेत पेश गरिएको छ। दिनको अन्दाजी 1:15 बजेतिर काकीलाई मोटरसाइकलमा राखेर भैँसेपाटीबाट बाटो लागे भन्ने अभियुक्तले 2077 साल भदौ 17 गतेको दिन मैले नै काकीलाई दिनको 1:15 बजेतिर लिएर गएको हुँ भन्ने अभियुक्त निर्मलले बयान दिएका छन्। विशेष गरी घुमफिर गर्दा साँझ फर्कँदै थियौँ। चापागाउँ आउने क्रममा लेले भन्ज्याङमा पुगेपछि काकीसँग मैले जङ्गलमै शारीरिक सम्पर्क राखेँ र सोच बनाए, त्यही अनुसार हामी दुई बीचमा शारीरिक सम्पर्क समेत भयो भन्ने अभियुक्तले बयान समेत दिएको छ। र अभियुक्तले शारीरिक सम्पर्क राखेको हो होइन भन्ने पोस्टमार्टम रिपोर्टको आधारले पनि अभियुक्त दोषी रहेको भन्ने आधार देखिएको छ। म यसमा विशेष गरी काकी भन्न रहेकी यिनको सम्बन्ध पनि विवाहोत्तर सम्बन्ध रहनु, अभियुक्तसँग एउटा नातासँग हाड नाता करनी जस्तो जघन्य अपराध हुनु सामान्य रूपमा लिन सकिँदैन। दर्शकवृन्द, विशेष गरी यो रिपोर्ट हामीले तयार गरिरहँदा समाज कुनतर्फ उन्मुख हुँदैछ, समाज किन यति अपराधिक हुँदैछ भन्ने कुराले पनि महत्त्व राख्दछ।
केही समय अगाडि सुर्खेतको एउटा घटना हाम्रा बिचमा आएको थियो, जस्तै त्यसमा चौधा नाताले काकी र भतिजको बिचको शारीरिक सम्बन्ध भएको भन्ने चर्चा पाएको थियो। यसैले पनि आदरणीय दर्शकहरू, यी अपराध र अपराधी मनोवृत्तिको विरुद्धको लागि हिन्दू टिभी सब्सक्राइब गर्न नभुल्नु।